अब वित्तीय शिक्षा भनेको के हो त्यसबारे यहाँ अभ्यासहरू दिएको छ, म भन्छु, तपाईहरू बुझ्दै हेर्दै जानुहोस्। अब एक, वित्तीय शिक्षा भनेको के हो? आफू अब वित्तीय शिक्षा भन्नाले के बुझ्नुपर्छ भने अर्थतन्त्रसँग सम्बन्धित कामहरू गर्ने, अर्थात् अर्थतन्त्र आर्थिक पैसा रुपैयाँको चाहिँ कारोबारका लागि आवश्यक पर्ने शिक्षा वित्तीय शिक्षा हो है। आर्थिक कारोबारसँग सम्बन्धित आफूसँग भएको रुपैयाँ पैसाका चाहिँ कारोबारलाई व्यवस्थित गराउनको लागि, अनावश्यक किसिमका चाहिँ खर्चबाट बच्नका लागि, आवश्यकता अनुसार चाहिँ जीवनको एउटा चाहिँ आधार स्तम्भ तयार गर्नका लागि, जीवनलाई चाहिँ एउटा निश्चित सुमार्गतर्फ वा चाहिँ एउटा राम्रो बाटोतर्फ लैजानका लागि सिकिने अर्थात् आवश्यक हुने शिक्षा नै वित्तीय शिक्षा हो, वित्तीय शिक्षा हो। अब वित्तीय शिक्षाले कुनै पनि व्यक्तिलाई आर्थिक कार्यमा अर्थात् रुपैयाँ पैसाको कारोबारमा निकै जिम्मेवार बनाउँछ। के भने कसो भने आर्थिक हैन रुपैयाँ पैसा उसले चाहिँ अनावश्यक खर्च गर्दैन। आज म छु र भोलि मेरा चाहिँ यति मानिसलाई मैले चाहिँ आर्जन गरेको धन सम्पत्ति पैसाले चाहिँ पाल्नु पर्ने हुन्छ। भोलिका दिनमा मैले यो खालको चाहिँ मेरो समाजको लागि काम गर्नु छ भनेर त्यो खालको कदम हैन चाल्ने अर्थात् व्यवस्थित बनाउने, आफ्ना चाहिँ योजनाहरू व्यवस्थित बनाउँदै आर्थिक क्रियाकलापमा आफू दक्ष बन्नु नै वित्तीय शिक्षा हो। अब वित्तीय शिक्षाले कुनै पनि व्यक्तिलाई आफूसँग भएको रुपैयाँ पैसा तथा धनमाललाई चाहिँ सुरक्षितसँग व्यवस्थापन गराउन महत्त्वपूर्ण भूमिका खेल्छ है। भोलिको दिनबारे सोच्न सक्ने बनाउँछ है वित्तीय शिक्षाले। भोलिको दिन के हुने हो, केही चाहिँ भइपरि आउने दुर्घटनामा पो परिने हो कि, त्यसको लागि के कति पैसा चाहिँ लाग्ने पनि सक्छ, त्यसलाई सुरक्षित होइन त्यो पैसा भोलिको सम्भावित दुर्घटनादेखि लिएर भोलिका भोलिका जीवन समेत है दूरदर्शिता, भोलिको जीवनबारे समेत एउटा चाहिँ स्पष्ट विचार वा दूरदर्शीपन चालेर गरिने एउटा एक प्रकारको चाहिँ शिक्षा, त्यो के हो त वित्तीय शिक्षा हो है। यसलाई अब तपाईहरुले सिलसिला मिलाएर हेर्नु। अब वित्तीय शिक्षाको महत्व उल्लेख गर्नुहोस् भन्यो भने वित्तीय शिक्षा मानव जीवनका लागि निकै महत्त्वपूर्ण हुन्छ। वित्तीय शिक्षाले कुनै पनि मानिसलाई आफ्नो आर्थिक आय आर्जनका हिसाबमा खर्च गर्ने त्यो एउटा चाहिँ महत्त्वपूर्ण आधार वा धारणा प्रस्तुत गराइदिन्छ। मैले कति कमाउँछु र मेरो घर परिवारमा मैले कमाएको पैसाले कतिजनाको चाहिँ हेरफेर गर्नुपर्छ भन्ने विषयमा चाहिँ वित्तीय शिक्षाले व्यक्तिलाई जिम्मेवार बनाउँछ, सचेत बनाउँछ। वित्तीय शिक्षाको माध्यमबाट मैले कमाएको मसँग भएको धनमालले अब मैले मेरो शिक्षामा यति खर्च गर्नु पर्यो, म बिरामी हुँदा कति चाहिँ खर्च हुन्छ त्यो पनि अलिकति छुट्याएर राख्नु पर्यो, त्यसै गरी मेरो समाजको आवश्यकता अनुसार कति सामाजिक कार्यहरूमा हैन धारा पार्टीहरू बनाउनको लागि क्या कति छुट्याउनु पर्ने हो, त्यसै गरी अब भोलिका पुस्ताहरूका लागि पनि केही बचत कसरी कुन रूपमा गर्ने हो, परिवारको आकार चाहिँ के कत्रो रहेको छ, आकार है सदस्यहरू कति छन्, ती सबै कुराहरूलाई स्पष्ट गराउँदै त्यस कुराहरूमा सचेत भएर काम गर्नका लागि हैन पैसाको चाहिँ कारोबार व्यवस्थित रूपमा कुशल रूपमा गर्नका लागि यो वित्तीय शिक्षाको महत्त्वपूर्ण भूमिका हुन्छ। अब यो वित्तीय शिक्षाले दुईमै है, यो दुईको भन्दैछु, वित्तीय शिक्षाले हरेक व्यक्तिलाई थोपा थोपा गरेर गाग्रो भर्छ भन्ने कुरालाई पनि आत्मसात गराउँछ है। वित्तीय शिक्षाको महत्व किन छ भने हरेक व्यक्तिलाई पैसाको महत्व बुझेर त्यो पैसा चाहिँ खर्च गर्ने बानी बसाल्छ। अनावश्यक खर्च गराउने, फजुल खर्च गर्ने हैन, होल्ला गरेर हिँड्ने, आफ्नो चाहिँ समय बर्बाद पार्ने बानी समेत हट्छ। त्यसैले वित्तीय शिक्षा हरेक व्यक्तिका लागि आवश्यक छ। अब वित्तीय प्रणाली भनेको के हो? नेपालको वित्तीय प्रणालीका सम्बन्धमा चर्चा गर्नुहोस् भनेको छ हैन। आर्थिक सरी एकपटक। अब वित्तीय प्रणाली भनेको चाहिँ यस्तै हामीले के लेख्नुपर्छ भने आर्थिक कारोबारको एउटा महत्त्वपूर्ण सङ्घ वा हैन कार्यालय, संस्था, आर्थिक गतिविधिको काम गर्ने सङ्घ वा संस्था कार्यालय नै के हो त भने वित्तीय प्रणालीको एउटा महत्त्वपूर्ण कार्यालय हो। यसलाई म फेरि भन्छु है, के भन्नु खोजेँ भने वित्तीय प्रणाली भनेको के हो भन्दा आर्थिक गतिविधिका कार्यहरू गर्ने जिम्मेवार निकाय वा सङ्घहरू नै वित्तीय प्रणाली हो। अब वित्तीय प्रणालीमा हैन ऋण दिने, ऋण लिने, ऋणको चाहिँ कर्जाको व्यवस्था गर्ने, त्यसै गरी चाहिँ के त भने निश्चित अवधिमा तिर्ने त्यो खालको चाहिँ परिपाटी बनाउने, त्यसै गरी चाहिँ के त भने नोट चाहिँ निष्कासन गर्ने, जनताहरूको आवश्यकता अनुसार चाहिँ त्यहाँ आवश्यक उनीहरूका चाहना चाहेको आवश्यकता अनुसार पैसा कर्जा उपलब्ध गराइदिने महत्त्वपूर्ण आर्थिक कारोबारका संस्था, सङ्घ संस्था वा निकाय नै वित्तीय प्रणाली भन्ने बुझिन्छ। यस्ता प्रणाली अन्तर्गत पैसाका कारोबारलाई, अर्थतन्त्रका कारोबारलाई व्यवस्थित रूपमा परिचालन वा चाहिँ प्रयोगमा ल्याउने काम गरिन्छ। वित्तीय प्रणालीले आर्थिक, अब वित्तीय प्रणालीले जति छ जोसँग जुन रूपमा पैसा छ, अर्थात् चाहिँ बैंकहरूमा भएको पैसा होस् वा कुनै व्यक्तिमा भएको पैसालाई व्यवस्थित रूपमा प्रयोगमा ल्याउनको लागि एउटा महत्त्वपूर्ण एउटा सिद्धान्त सिकाउने काम गर्छ, प्रणाली बताउने काम गर्छ। थोरै पैसा भए त्यही अनुसारको खर्च गर, जति छ जे छ त्यही अनुसार खुसी भएर एउटा अघि बढ्ने अर्थात् जीवनलाई सहज बनाउने महत्त्वपूर्ण निकाय नै के हो त भने वित्तीय प्रणाली हो। वित्तीय प्रणालीमा पैसालाई एउटा सुव्यवस्थित रूपमा प्रयोग गर्ने परिपाटी बसाल्छ। पैसाको महत्त्व बुझेर काम गर्ने चाहिँ एउटा महत्त्वपूर्ण आधार पनि प्रदान गर्छ वित्तीय प्रणालीहरूले। अब यहाँ नेपालको वित्तीय प्रणालीका सम्बन्धमा चर्चा गर्नुहोस् भन्दा अब नेपालमा यस्ता चाहिँ वित्तीय प्रणालीहरूमा बैंक, फाइनान्स, सहकारीहरूलाई समेत दिन सकिन्छ है। अब यस्ता नेपालका चाहिँ के त भने वित्तीय प्रणालीका सम्बन्धमा नेपालमा केन्द्रीय बैंक, वाणिज्य बैंक, विकास बैंक, विभिन्न किसिमका चाहिँ लघु तथा हैन घरेलु वित्तहरू है, लघु वित्त संस्था, फाइनान्सहरू है। यसलाई चाहिँ हामीले के गर्न सक्छौँ यहाँ भन्नु खोजेँ मैले नेपालको चाहिँ वित्तीय प्रणालीको सम्बन्धमा चर्चा गर्नुहोस् भनेको छ। नेपालमा वित्तीय प्रणालीहरूलाई चाहिँ चर्चा परिचर्चा गर्दा नेपालमा केन्द्रीय बैंक, वाणिज्य बैंक, राष्ट्रिय बैंक, त्यसै गरी चाहिँ के त भने विकास बैंक, विभिन्न किसिमका लघु वृत्तहरू है, लघु वित्तहरू है, लघु वित्त संस्था है, लघु वित्त संस्थाहरू, यसले चाहिँ पैसाको कारोबारलाई व्यवस्थित गराउँदै हैन निष्कासन गर्ने, कर्जा दिने कामहरू गर्दै आएको छ। कुनै पनि व्यक्तिलाई आवश्यक ब्याज दरमा ऋणहरू दिने र आवश्यकता अनुसार केन्द्रीय बैंक वा नेपाल राष्ट्र बैंकले हरेक मानिसलाई उसको चाहिँ आवश्यकता अनुसार नोट निष्कासन गर्ने समेत चाहिँ एउटा महत्त्वपूर्ण कार्यहरू गरेको हुन्छ। जसरी पनि हामीले के कुरा बुझ्नु पर्यो भने भाइ बहिनीहरू, वित्तीय प्रणाली भनेको के हो भन्दा आर्थिक कारोबारका चाहिँ लागि खोलिएका सङ्घ संस्थाहरू नै हैन, निजी वा सरकारी कार्यालय सङ्घ संस्था हैन, त्यो चाहिँ के हो भने वित्तीय प्रणाली हो। आर्थिक कारोबारलाई सुव्यवस्थित बनाउनको लागि, देशको चाहिँ अर्थतन्त्रको अवस्थालाई मजबुत बनाउनका लागि सरकारी वा गैर सरकारी निजी रूपबाट खोलिएका विभिन्न किसिमका आर्थिक क्रियाकलापको संस्था नै के हो त वित्तीय प्रणाली हो।
अब यी प्रणालीहरूमा विभिन्न किसिमका हैन बैंकहरू पर्छन्, फाइनान्सहरू पर्छन्, लघुवित्तहरू पर्छन्, सहकारीहरू पर्छन्। यी सबैले नोट निष्कासन है, अब नोट निष्कासन चाहिँ केन्द्रीय बैंकले गर्छ, नेपाल राष्ट्र बैंकले गर्छ र अरू बाँकीले चाहिँ है ऋणहरू दिने र त्यो ऋणलाई चाहिँ व्यवस्थित रूपमा प्रयोगमा लान सक्ने हैन, प्रयोगमा चाहिँ लैजानको लागि चाहिँ एउटा मापदण्ड तयार पारिदिने काम समेत गरिरहेको हुन्छ है। व्यक्तिलाई आर्थिक रूपमा मजबुत बनाउन, माथि लैजानका लागि हाम्रा चाहिँ के त भने नेपालका वित्तीय संस्थाहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्। फजुल खर्च गर्ने परिपाटीको अन्त्य गर्दै थोपा थोपाबाट गाग्रो भर्ने भन्ने कुरालाई बुझ्न चाहिँ सहज बनाइदिएको कुरा पनि यो वित्तीय प्रणालीबाट हामी बुझ्न सक्छौँ है। अब छ चारमा भाइ बहिनीहरू, अब बैंकबाट ऋण लिएर कुनै व्यवसाय सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरूको सूची बनाउनुहोस्। अब बैंकबाट ऋण लिएर कुनै व्यवसाय सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरूको सूची बनाउनुहोस् रे। बैंकबाट ऋण लियो र कुनै व्यवसाय सञ्चालन पनि गर्न थाल्यो है, त्यति बेला ध्यान दिनुपर्ने कुरा के हो त? अब ऋण लिएर सञ्चालन गरिएको जुन चाहिँ व्यवसाय हो त्यसले चाहिँ भोलिको दिनमा अब व्यवसाय भनेको सधैँ घाटा खाने उद्देश्यले तयार गरिएको, बनाइएको, खोलिएको हुँदैन भाइ बहिनीहरू, त्यो थाहा छ। त्यसैले व्यवसायको मुख्य उद्देश्य भनेको नाफा कमाउनु, फाइदा लिनु, अर्थात् सहज रूपमा भोलिको जीवन चाहिँ अगाडि बढाउन सक्नु भन्ने चाहिँ एउटा उद्देश्यका साथ चाहिँ हामीले व्यवसायहरू सञ्चालन गर्ने गरेका हुन्छौँ। त्यसैले पनि बैंकबाट लिएर कुनै व्यवसाय सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने हामीले कति रुपैयाँ पैसा लिएको हो है, त्यो कुरामा स्पष्ट हुनुपर्छ। अब त्यो ऋण लिएको पैसाको हामीले वार्षिक कति प्रतिशत चाहिँ ब्याज दिनुपर्ने हो त्यो पनि हामीले त्यसबारेमा विशेष चनाखो हुनुपर्छ है। यदि हामीले तोकेको समयमा, बैंकले तोकेको समयमा ब्याज बुझाएनौँ, तिरेनौँ भने त्यतिपछि त्योभन्दा भोलिका दिनमा, त्योभन्दा पछिल्लो दिनमा आइपर्ने समस्याबारे पनि सचेत हुनुपर्छ। त्यसैगरी व्यवसाय एकल हो वा है साझेदारीमा सञ्चालन गरेको हो, त्यस विषयमा पनि हामी स्पष्ट हुन सक्नुपर्छ। यति मात्र होइन, व्यवसाय ऋण गरेर पैसा ल्याएर व्यवसाय चलाएको हो, अब यो पैसा त कसरी कुनै पनि किसिमबाट जति चाहिँ त्यो व्यवसायमा खर्च गरे पनि, अझ के अरे भने जति नै बाहिरी खर्च गरे पनि त्यो व्यवसायले चाहिँ उमारिरहन्छ, पैसा चाहिँ बढाइरहन्छ, वृद्धि गराइरहन्छ। जति हामीले त्यो अब व्यवसायले कमाइदिइहाल्छ, जति खर्च गरे पनि हुन्छ बाहिरी खर्च भन्ने त्यो खालको भावना बारे पनि विशेष ख्याल गर्नुपर्छ है। यसो गर्यो भने भाइ बहिनीहरू हामीले जुन बैंकबाट लियौँ पैसा, त्यो पैसा लिएको ब्याजबाट चलाएको चाहिँ व्यवसाय निकै सोचेभन्दा माथि जान्छ। त्यसले चाहिँ हामीलाई धेरैभन्दा धेरै लाभ दिन सक्छ है। हामी चाहिँ एउटा आफूले चाहेको अनुसार काम गर्न सफल हुन्छौँ। यी कुरा चाहिँ हामीले निकै मनन गर्नुपर्छ गहन रूपमा भन्ने कुरा यहाँहरूबाद होइन मैले पटक पटक भनिसकेको छु। के हो त, बैंकबाट ऋण लिएर कुनै व्यवसाय सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरूको सूची भने है। अब ऋण लिएको छँदैछ, मानौ 10 लाख जति चाहिँ ऋण लिएको छ, एउटा चाहिँ कृषि फर्म खोल्न लागेको छ भने 9 लाख रुपियाँ कृषि फर्ममा खर्च गर्यो, 1 लाख चाहिँ यो घुम्ने आफ्नै मनोरञ्जनका लागि रमाइलोको लागि भनेर चाहिँ त्यो खर्च गर्यो भने त्यहाँबाट भोलिका दिनमा समस्या आउँछ। त्यसैले थोपा थोपा गरेर गाग्रो भर्ने भने जस्तै त्यो लिएको पैसालाई सीमित ठाउँमा प्रयोग गर्नुपर्छ। यसो गर्यो भने हामी सफल हुन्छौँ व्यवसायबाट है।